हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरूसँग आज म भेज थुक्पा कसरी बनाउने भन्ने कुरा सेयर गर्न लागिरहेकी छु, जसको लागि यहाँ मैले पास्ता नुडल 2 प्याकेट रेडी गरेको छु र साथमा चाहिने इन्ग्रेडियन्टहरू पनि तयार गरेकी छु। यहाँ मैले चाहिँ उसिनेको आलु पनि तयार गरेको छु र थोरै टमाटर काटेर राखेकी छु र अदुवा र लसुन पनि र साथमा चाइनिज सागलाई पनि थोरै धोएर चाहिँ तयार गरेको छु। अब चाहिँ म पकाउँछु है त। यहाँ मैले कराई बसाइसकेँ र पानी पनि हालिसकेँ। मलाई अलिकति बढी थुक्पा पकाउनु पर्नेछ, त्यही भएर अलिक बढी पानी हालेको छु र हजुरहरूले पनि अलिक बढी नै पानी हालेर चाहिँ थुक्पा पकाउनु होला। थुक्पा पकाउँदा चाहिँ एकदमै सर्लक्क पारेर उम्लिनुपर्छ। यहाँ मैले आलु पनि उसिनिरहेकी छु। अब हाम्रो पानी उम्लिसकेको छ। यहाँ म नुडल एड गर्दैछु। नुडल हालेर चाहिँ राम्ररी चलाएर राम्ररी मिलाएर चाहिँ सफ्ट भइन्जेल छोप्नुपर्छ र यसलाई पकाउँदा सधैँ चलाउँदै छोप्दै गर्नुपर्ने हुन्छ, नत्र एक अर्कामा टाँसिन्छ अनि राम्ररी उम्लिनु पनि पाउँदैन। नुडल पकाउँदा राम्ररी उम्लिन पाएन भने चाहिँ गनाउनु हल्का गनाउँछ नुडल। अब यसलाई म एकैछिन छोपिदिनेछु। अब हाम्रो नुडल सफ्ट भइसकेको छ। यो चाहिँ 1-2 मिनटको फरकमा हजुरहरूलाई मैले देखाइरहेकी छु र यसलाई राम्ररी चलाउने र एकैछिन छोपिदिने र एकैछिनपछि यो पाक्न लागेको छ। अब हाम्रो नुडल फाइनल्ली पाकिसक्यो र यतिको भएपछि अब यसलाई चाहिँ चिसो पानीमा हालेर चाहिँ राम्ररी धुने। म यहाँनिर धुँदैछु र यो तातो छ, अलिकति म पन्युले चलाउँछु। हातले हल्का पारेर चाहिँ 2-3 पानी छमछम पारेर चाहिँ पखाल्नु भयो भने चाहिँ नुडल गनाउँदैन। नर्मली यो मोटो नुडल चाहिँ गनाउँछ, पास्ता नुडलहरू चाहिँ खासै गनाउँदैन। मोटो नुडल पनि मैले हालेकी छु, त्यही भएर यसलाई म यसरी राम्ररी पखाल्छु, हल्का पारेर, धेरै मिच्नु हुँदैन नत्र टुक्रिन्छ। अब हाम्रो नुडल तयार भइसक्यो। यहाँ म अब मसरुमलाई चाहिँ फ्राई गर्दैछु। मसरुम फ्राई गर्नलाई मैले अलिक बढी तेल हालेकी छु र अब यसलाई राम्ररी चलाउने, यसको पानी आएर सुकेर हल्का ब्राउन फ्राई नभइन्जेल चाहिँ यसलाई पकाइरहने। यसको पानी आइसकेको छ। अब यसमा म नुन एड गर्दैछु। नुन चाहिँ यसमा थोरै मात्रै हाल्नु भए हुन्छ, पानी निकाल्न अनि मसरुममा लागोस् भन्नको लागि। अब हाम्रो मसरुम यत्तिको ब्राउन भइसक्यो र यसलाई अलिकति डिप फ्राई गर्दा पनि हुन्छ, तर म चाहिँ यत्तिकै निकाल्दैछु। तेललाई हल्का मिचेर यसलाई चाहिँ बाउलमा निकाल्छु। र बाँकी रहेको यही तेलमा म अघि काटेको अदुवा र लसुनलाई पनि हालेर ब्राउन हुने गरी फ्राई गर्नेछु। त्यसो गर्दा चाहिँ भरे सुपमा अलिक मिठो बास्ना आउँछ।
अब यही तेलमा चाहिँ हामीले बाँकी चिज फेरि पकाउने।
अब यो तेलमा म अदुवा र लसुन हालेर ब्राउन भइन्जेल चलाएर पकाउनेछु। अब हाम्रो अदुवा र लसुन पनि ब्राउन भइसक्यो। अब यसमा म थोरै बेसार एड गर्नेछु। बेसार मैले हालिसकेँ र अब टमाटर, अघि काटेको टमाटर हालेर एकछिन चलाउनेछु र साथमा चना र मटरलाई पनि म टमाटर सँगसँगै हालेर चलाएर छोप्नेछु। मैले नुन एड गरेँ। अब यसमा थोरै अजिनामोटोलाई पनि म एड गर्छु। अब चाहिँ म चना र मटर एड गर्दैछु। यसलाई राम्ररी चलाइदिने अनि एकैछिनलाई छोपिदिनु पर्छ। जबसम्म टमाटर राम्ररी पाक्दैन तबसम्म चाहिँ छोप्दै चलाउँदै गर्नुपर्ने हुन्छ। एकदमै राम्रो लुक्स देखिरहेछ। यसलाई म छोपिदिएँ मैले।
अब चाहिँ हाम्रो यतिको पाकिसकेको छ यो हाम्रो टमाटर, चना मटर पनि हल्का पाकिसक्यो। यसलाई राम्ररी चलाएर एकैछिन फेरि छोप्ने। अब यतिको भइसक्यो हाम्रो चना र मटर लगभग पाकिसक्यो। अब यसैमा उसिनेको आलु पनि हालेर चलाएर पकाउँदै गर्दाखेरि टमाटर पनि पाक्छ। उसिनेको आलु हालेर पनि अझै पकाउनु पर्ने हुन्छ, किनभने त्यसलाई ग्रेभी बनाउनु पर्छ सुरुमा। अहिले चाहिँ म खोर्सानीको धुलो मैले हालेँ र थोरै धुलो मसला पनि हालेर म चलाउँदैछु। खोर्सानीको धुलो चाहिँ अगाडि तेलमै हाल्नुभयो भने पेट पोल्दैन है, उमालेको पानीमा हाल्नुभयो भने चाहिँ पेट पोल्छ। अब म यो उसिनेको आलुलाई हालेर राम्ररी चलाएर चाहिँ थोरै पानी हालेर यसलाई ग्रेभी बनाउँदै चलाउँछु। यतिको ग्रेभी बनेको छ, अझै पनि यसलाई अझै एकैछिन पानी हालेर यसरी नै ग्रेभी बनाएर पकाउनु पर्छ। एकदमै राम्रो देखिरहेको छ। अब चाहिँ म यसमा सुपको लागि पानी एड गर्दैछु। मैले आफूले चाहिने मात्रामा चाहिँ एड गर्दै, यति नै हाल्नुपर्छ भन्ने हुँदैन, हजुरहरूलाई पनि जति चाहिन्छ त्यति त्यो अनुसार चाहिँ पानी एड गर्नुहोला। तर इन्ग्रिडियन्ट थोरै, फेरि पानी धेरै हाल्नुभयो भने खल्लो हुन्छ। यसलाई अब उमाल्ने छु राम्ररी। यहाँ मैले थुक्पा पनि तयार गरिसकेको छु अघि उसिनेको, पानी यसको सबै सुकिसकेको छ र साथमा यहाँनिर यो मसरुम र साग पनि तयार छ।
पानी उम्लेपछि।
हाम्रो सुप उम्लिसक्यो, यसलाई राम्ररी चलाउने। अब यसमा म अघि फ्राई गरेको मसरुम हाल्दैछु र यो हालेर पनि राम्ररी चलाउने र एकैछिन उमाल्नुपर्छ। त्यसो गर्दा चाहिँ मसरुमको टेस्ट चाहिँ सुपमा आउँछ। अब यसलाई छोपेर एकछिन पकाएपछि त्यस पछाडि म बाँकी साग हाल्नेछु। अब यो सागलाई चाहिँ एकैछिनपछि म हाल्नेछु। एकदमै राम्रो उम्लिसक्यो। अब यसमा म यो साग एड गरेर एकैछिन पकाउनेछु। मैले यो साग हाल्दैछु। अब यसलाई यो चाहिँ धेरै टाइम लाग्दैन यो पाक्नलाई, एकैछिन मात्रै टाइम लाग्छ, त्यही भएर एकैछिन यसलाई छोपेर चाहिँ उमाल्नुपर्छ। यो साग धेरै पाक्नु पर्दैन। यतिको भइसक्यो यो। अब एकैछिन चलाउँदा एकैछिनमा यो पाकिहाल्छ। अब हाम्रो साग पाकिसक्यो, हाम्रो थुक्पा, हाम्रो सुप चाहिँ रेडी भइसक्यो। अब यसलाई म सर्भ गर्नेछु। हेर्दा नै एकदमै खाउँ खाउँ लाग्दो बने जस्तो छ। यहाँ मैले रेडी गरेको छु नुडललाई। अब यो सुप माथिबाट हाल्नेछु म। अरू अरू भेज थुक्पा पनि यसरी नै पकाउँदा हुन्छ। यो चाहिँ हाम्रो नेपाली स्टाइल हो, टिबेटनहरूले अरू नै तरिकाले बनाउनुहुन्छ। फाइनल्ली हाम्रो थुक्पाको लुक्स यस्तो देखिएको छ, एकदमै खाउँ खाउँ लाग्दो देखिरहेको छ। हजुरहरूलाई पनि खानु मन लाग्यो, यस्तै बनाएर खानु मन लाग्यो भने ट्राई गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।